र यो भित्रको दृश्य हो महेन्द्रनगर टु काठमाडौँ चल्ने Barasingha AC Pawandoot Mahendranagar VIP sofa seats air suspension अनि काठमाडौँ भन्। यदि तपाईहरू महेन्द्रनगरदेखि राजधानी काठमाडौँ जाँदै हुनुहुन्छ भने आजको भिडियो तपाईँ स प प्रदेश 2001 ख 1434 नम्बरको गाडी रहेको छ गाइज। र तपाईँ आफ्नो सिटमा बसी बसी मोबाइल चार्ज गर्नको लागि मोबाइल चार्जर दिएको छ, जसमा डाटा केबलबाट तपाईँ charge. Let's go and get new experience with Barasingha AC भनेर लेखिएको छ गाइज। वालपेपर सहितको बुट्टा सिलिङमा पाउनुहुनेछ र ठाउँ ठाउँमा एलइडी लाइट पाउनुहुनेछ, जसमा रात्रिकालीनमा तपाईँ र लास्टमा चाहिँ नि बाघ चाहिँ नि आकर्षक तरिकाले बाघ चाहिँ नि बसिरहेको पेन्ट छ। Okay, hello everyone, first of all जोजोलोपा अनि नमस्ते। यहाँहरूले फ्रन्ट प्रोफाइलमा देखिसक्नु भएको छ, निकै नै टाढोको गाडी आएको छ। सुदूरपश्चिम महेन्द्रनगरदेखि चाहिँ नि काठमाडौँ चल्ने गाडी अवलोकन भ्रमणको क्रममा धरानमा आइपुगेको छ। आजको पालामा यस गाडीको बारेमा यहाँहरूलाई म जानकारी दिन गइरहेको छु। पवनदूत एयरबस रहेको छ, निकै नै भिआइपी गाडी रहेको छ। लामो यात्रा गरेर धरानमा चाहिँ रेस्ट गरेको अवस्थामा चाहिँ गाडीलाई चाहिँ मैले फेला पारेको छु। फ्रन्ट प्रोफाइलमा छु म, पुष्कर भनेर लेखिएको छ, पितृ शरणम श्री समौजी कैलपाल दर्शन भनेर चाहिँ लेखिएको छ। त्यसै गरी दायाँ र बायाँ दुवैपट्टि चाहिँ आकर्षक लुकिङ ग्लास रहेको छ guys. Mahendranagar VIP sofa seats air suspension अनि काठमाडौँ भनेर लेखिएको छ, राजधानी एक्सप्रेस लेखिएको छ। गाडी चाहिँ अवलोकन भ्रमणमा आएको छ। दुहु गाउँपालिका हिकिला दार्चुला अवलोकन भ्रमण 2081 भनेर ब्यानर नै टालिएको छ। ब्यानर आएको गाडीको पनि हामी चाहिँ भिडियो बनाउने मौका पायौँ। त्यसै गरी गाडीको नम्बर रहेको छ स प प्रदेश 2001 ख 1434 नम्बरको गाडी रहेको छ गाइज। लुकिङ ग्लास रहेको छ र लास्टमा दायाँ र बायाँ मैले सबै चाहिँ नि यहाँहरूलाई यसो जानकारी गराएँ। लाग्दैछु म दायाँपट्टि अर्थात् ड्राइभर सिटपट्टिको प्रोफाइलतर्फ। गाडी चाहिँ नि सेतो, निलो र रातो आकर्षक पेन्टमा सजिएको गाडी छ। निकै नै लामो छ गाडी, ठुलो छ। त्यसै गरी बाह्रसिँगे भनेर चाहिँ भिआइपी सोफा भनेर लेखिएको छ र डाँफे नेपालको मन्दिर हिमालहरूको चाहिँ आकर्षक पेन्ट र पेन्टले सजिएको गाडी छ। र लास्टबाट लेखिएको छ let's go and get new experience with Barasinghe AC भनेर लेखिएको छ गाइज। त्यसै गरी गाइज यो चाहिँ नि म लास्ट प्रोफाइल देखाइरहेको छु। बाह्रसिँगा मेट्रो भनेर लेखिएको छ, एयर सस्पेन्सन। त्यसै गरी गाडीको चाहिँ विभिन्न सेवा र सुविधाहरूको लोगो रहेको छ। Full central duct air condition unfailed भनेर लेखिएको छ। निकै नै ठुलो रातो इन्डिकेटर दिएको छ। लास्टमा बालेन सिटी भनेर लेखिएको छ। तपाईँलाई कन्ट्याक्ट नम्बर दिएको छ एसी भनेर, कन्ट्याक्ट नम्बर 98 48 42 25 68 कन्ट्याक्ट नम्बर पनि दिएको छ। महेन्द्रनगर टु काठमाडौँ। र लास्टमा चाहिँ नि बाघ चाहिँ नि आकर्षक तरिकाले बाघ चाहिँ नि बसिरहेको पेन्ट छ। किप डिस्टेन्स भनेर लेखिएको छ। गाडीको नम्बर मैले तपाईँहरूलाई अगाडि नै बताइसकेँ। त्यसै गरी दायाँ र बायाँ रातो, सेतो, पहेँलो इन्डिकेटर छ। यतापट्टि दायाँपट्टि साइडमा पनि सेम पहेँलो, रातो र सेतो इन्डिकेटर छ। गाडीको लास्ट प्रोफाइलको जानकारी पछि यहाँहरूलाई म भित्र लिएर जाँदैछु। ओके गाइज, यति बेला तपाईँहरूलाई म भित्रको दृश्य देखाइरहेको छु र यो भित्रको दृश्य हो महेन्द्रनगर टु काठमाडौँ चल्ने Barasingha AC Pawandoot VIP sofa seat air suspension deluxe बसको निकै नै लामो गाडी रहेको छ। मैले बाहिरबाट तपाईँहरूलाई गाडीको बारेमा जानकारी गराएँ। यदि तपाईँहरू महेन्द्रनगरदेखि राजधानी काठमाडौँ जाँदै हुनुहुन्छ भने आजको भिडियो तपाईँको लागि हुनेछ, तपाईँको फाइदाको लागि हुनेछ। तपाईँहरूको सेवामा बाह्रसिँगा एसी पवनदूत डिलक्स बस हाजिर छ, जसमा तपाईँहरूलाई टिकट सम्पर्क कन्ट्याक्टको लागि हामी नम्बर पनि अवश्य दिने नै छौँ। सो गाइस, तपाईँहरूले बाह्रसिँगा एसी एयर सस्पेन्सन अर्थात् पवनदूत गाडीमा चाहिँ 41 वटा आरामदायी सोफा सिट पाउनुहुनेछ, जसमा फोल्डिङ गरेर एडजस्ट गरेर सुतेर बसेर चाहिँ तपाईँहरू यात्रा गर्न सक्नुहुनेछ। र सिटमा तपाईँहरूले चाहिँ देख्न सक्नुहुन्छ बाह्रसिङ्गा एसी भिआइपी सोफा भनेर लोगो पनि देखिरहनु भएको छ। अब तपाईँहरूले क्रमैसँग गाडीले दिने सेवा र सुविधाको बारेमा म वर्णन गर्दैछु। यो सिट छ सोफा सिट, जसमा चाहिँ तपाईँले ढल्काएर फोल्डिङ गरेर ठाडो पारेर सुतेर बसेर यात्रा गर्न सक्नुहुनेछ, जसमा तपाईँलाई सिटमा बसी बसी पक्रिनको लागि ह्यान्ड स्ट्यान्ड दिएको छ। तपाईँको खुट्टा अप्ठ्यारो भएको खण्डमा खुट्टा राख्नको लागि फुट स्ट्यान्ड पनि दिएको छ। र तपाईँ आफ्नो सिटमा बसी बसी मोबाइल चार्ज गर्नको लागि मोबाइल चार्जर दिएको छ, जसमा डाटा केबलबाट तपाईँ चार्ज गर्न सक्नुहुन्छ प्रत्येक सिटमा। त्यसै गरी पेसेन्जर महानुभावहरूले फर्स्ट चरणमा गर्मी भएको खण्डमा फ्यानको हावा खान सक्नुहुनेछ। प्रत्येक सिटमा बसी बसी तपाईँहरू फ्यानको हावा खान सक्नुहुनेछ। त्यसै गरी गाडीमा लामो यात्रा छ, महेन्द्रनगरदेखि काठमाडौँ निकै नै लामो यात्रामा तपाईँ आफ्नो लगेज सामान ब्याग राख्नको लागि आकर्षक ऱ्याक पाउनुहुनेछ। गाडीको पेसेन्जर महानुभावहरू बस्नुहुने आरामदायी सोफा सिटको ठ्याक्कै माथिल्लोपट्टि दायाँ र बायाँ दुईपट्टि भागमा चाहिँ ऱ्याक पाउनुहुनेछ, जसमा तपाईँहरूको सामान लगेज राखेर आरामदायी तरिकाले भरपर्दो यात्रा गर्न सक्नुहुनेछ। त्यसै गरी गाडीले दिने अर्को सेवा र सुविधाको बारेमा कुरा गर्नुपर्दा पेसेन्जर महानुभावहरू बस्नुहुने आरामदायी सोफा सिटको अगाडिपट्टिको भागमा 42 इन्चीको एलइडी टेलिभिजन सेट पाउनुहुनेछ, जसमा गीत सङ्गीत सुनेर फिल्महरू हेरेर तपाईँहरू महेन्द्रनगरदेखि काठमाडौँसम्मको यात्रा गर्न सक्नुहुनेछ। समय हेर्नको लागि डिजिटल क्लक पनि दिएको छ। गाडीको सिलिङको बारेमा कुरा गर्नुपर्दा निकै नै आकर्षक सिलिङ रहेको छ गाइज, जसमा चाहिँ तपाईँलाई वालपेपर सहितको बुट्टा सिलिङमा पाउनुहुनेछ र ठाउँ ठाउँमा एलइडी लाइट पाउनुहुनेछ, जसमा रात्रिकालीनमा तपाईँहरूलाई लाइटले उज्यालो दिने गर्दछ। त्यसै गरी गाडीले दिने अर्को सेवा र सुविधाको बारेमा भन्नुपर्दा बाह्रसिङ्गा एसी एयर सस्पेन्सन पक्कै पनि हाम्रो धेरै यात्रु महानुभावहरू, पेसेन्जर महानुभावहरूले सोध्ने चासोको विषय रहेको एसी पक्कै पनि गाडीमा रहेको छ। गाडीको सिलिङको चाहिँ दायाँ र बायाँ दुईपट्टि भागमा चाहिँ एसी रहेको छ, जसमा चाहिँ एसीको चिसो हावा खाँदै महेन्द्रनगरदेखि काठमाडौँसम्म पेसेन्जर महानुभावहरूले शीतलतापूर्वक यात्रा गर्न सक्नुहुनेछ। चाहे जतिको शीतल प्राप्त गर्न सक्नुहुनेछ, एसीको चिसो हावा खान सक्नुहुनेछ, जसमा तपाईँ सिटमा बसी बसी चाहिँ भेन्च रहेको छ, भेन्च एसीको भेन्ट, त्यसबाट चाहिँ नि बन्द गरेर खोलेर एसीको हावा खाँदै यात्रा गर्न सक्नुहुनेछ।
सोफा।
ओके गाइस, यति बेला चाहिँ पवनदूत अर्थात् बाह्रसिङ्गा एयरबस एयर सस्पेन्सन गाडीको स्टाफ भाइ हामीसँग हुनुहुन्छ। भाइ, यहाँलाई हाम्रो रबिन भ्लग युट्युब च्यानलमा स्वागत छ।
नमस्कार दाइ, मेरो नाम साजन लोहार।
ओके भाइलाई थोरै अब खासै जानकारी छैन भनेर चाहिँ हाम्रो भाइले मलाई चाहिँ अफलाइनमा जानकारी गराइसकेको छ। मैले थोरै मात्रै सोध्न चाहेँ, महेन्द्रनगरबाट कति बजी छुट्छ भाइ हाम्रो?
यो साँझ 4 बजे दाइ,
साँझको 4:30, 4 बजे।
4 बजे।
अनि काठमाडौँ कति बजे? काठमाडौँबाट
काठमाडौँबाट पनि साँझ 4 बजे।
4:30 बजे है। ओके, 4:30 बजे, साँझ 4 बजे छुटेको गाडी काठमाडौँ कति बजी पुऱ्याउँछ?
महेन्द्रनगरबाट साँझ।
11:45। के अन्तिममा एउटा सोध्नु चाहेँ मैले, जानकारी छ हाम्रो महेन्द्रनगरदेखि काठमाडौँसम्मको भाडा कति छ?
भाडा 2700।
2700।
हजुर।
ए त्यही त, अब धेरै कुरो अलिकति सोध्नु मन लागेको थियो, भाइलाई अलिकति नयाँ जानकारी रहेन रहेछ। यति भए पनि हामीलाई जानकारी गराइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
ल धन्यवाद।
ल है, यति बोले।